नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र म फुर्बा तपाईहरुको फटाफट न्युज ल्याउने न्युज वाचक। र आजको भिडियो चाहिँ एकदमै स्पेसल छ, किन भन्दाखेरि अहिले पहाडमा एउटा सकारात्मक घटना घटेको छ। धेरै नकारात्मक घटनाहरूको बीचमा एउटा सकारात्मक घटना घटेको छ र नकारात्मक घटनाहरू त तपाईहरुलाई थाहा नै छ। पोलिटिकल पार्टिजहरू बीच अहिले गठबन्धनसम्म ठिकै थियो, चुनावसम्म ठिकै थियो, अनि चुनावपछि परिणाम आएपछि भने भनाभैरीहरू मात्र चलिरहेको छ चारैतिर। तपाईहरुले देखिराख्नु भएको छ। एकदमै घनिष्ठ बनेर चुनाव लडेका दुई पार्टीहरू एकअर्काको खैरो खन्नुमा लागि परेको छ, जबकि यो बेला भने हाम्रो मुद्दाको विषयमा बोल्ने बेला हो, हाम्रो मुद्दाको डिमान्ड गर्ने बेला हो। तर अर्कोतिर भने कुनै कुनै पार्टीहरू आफ्नै माग मागिरहेको छ, आफ्नै मागहरूको विषयमा नारा जुलुस गरिरहेको छ। कसैलाई सिक्स सेड्युल चाहियो, कसैलाई जिटिआर चाहियो, कसैलाई पिपिएस, कसैलाई बेस्ट अफ the best, के के हो के के हो। अनि हाम्रो इन्टरलोकेटरको के कार्यहरू हुँदैछ त्यो पनि अहिले केही पनि थाहा छैन, एकदमै साइलेन्ट छ सबैतिर। र बीजेपी पार्टी अनि सरकार भने हाम्रो संवैधानिक समाधानमा भन्दा पनि धेरै विकासमा नै अग्रसर भएको देखिन्छ। किन भन्दाखेरि जिटिएलाई 360 करोड पनि प्रदान गरिसकेको छ विकासको निम्ति, अनि विभिन्न प्रकारको हस्पिटलहरू, रोडहरू अनि जबहरू प्लस धेरै स्किमहरू झारेको झारेकै गरिरहेको छ। तर मुद्दाको विषय भने अहिलेसम्म उठाएको छैन अनि गरेको पनि छैन। साथमा पहाडमा पनि पोलिटिकल पार्टिजहरू जति पनि छन् उनीहरूले खुलेर गोर्खाल्यान्डको माग अनि हाम्रो मुद्दाको माग भने गरेको छैन। सबैजना आफ्नो आफ्नो व्यस्त देखिन्छ। कुनै कुनै पोलिटिकल पार्टिजहरू आफ्नो सङ्गठन बढाउनुमा लागि परेको छ, कुनै कुनै पोलिटिकल पार्टिजहरू एकअर्कासँग भनाभैरीमा व्यस्त छ र कुनै कुनै पोलिटिकल पार्टिजहरू मुद्दाभन्दा पनि ठुलो विषय भ्रष्टाचारको विषयलाई उठाएर आफ्नो राजनीति सेकिरहेको छ। र कुनै कुनै पोलिटिकल पार्टिजहरू भने सरकारले जे गर्छ त्यही ठिक भन्दै सरकारको गुणगान गाउनुमा व्यस्त छ। र यस्तो समयमा चाहिँ अब हाम्रो मुद्दा कहाँ पुग्छ भन्ने पनि हो। तर यही बीच नयाँ पार्टी निर्माण समितिले एउटा राम्रो निर्णय लिएको छ र यस्तै भ्याक्युम क्रिएट भएको कारणले पनि होला नयाँ पार्टी निर्माण हुन आँटेको। सेपरेट स्टेट कोअर्डिनेसन कमिटी अनि ज्ञान साथमा मनोज बोगटी मिलेर चाहिँ यो नयाँ पार्टी निर्माण कमिटीको गठन भएको थियो। र उनीहरूले भने अब 11 जुलाईको दिन सर्वदलीय बैठक गर्ने भएको छ र यो सर्वदलीय बैठक चाहिँ वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डको विषयमा नै हुने भनेर भन्नुभएको छ। आउनुहोस् यस विषयमा हामी मनोज बोगटीलाई सुनौँ।
छुट्टै राज्य गोर्खाल्यान्ड बाहेक हाम्रो अर्को मुद्दा छैन। त्यसो भएपछि हामीले फेरि अर्को पहल गर्नुपर्ने भयो। त्यो चाहिँ हो सर्वदलीय बैठक छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। एउटा कुरा चाहिँ हामीले यहाँ प्रश्न पार्नुपर्छ, छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामीले पर्याप्त मात्रामा आन्दोलन गऱ्यौँ, दुई दुईवटा आन्दोलन, तिन तिनवटा आन्दोलन, तर ती आन्दोलनहरू असफल भए। त्यो असफल हुनुको पछितिर चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई पर राखेर दार्जिलिङ पहाडको निम्ति मात्रै दुई दुईवटा व्यवस्था राखिएको कारणले हो, दागोपापा अनि जिटिए। यो दागोपापाले नि हाम्रो समय धेरै खायो, जिटिएले पनि हाम्रो समय धेरै खायो। त्यस कारणले गर्दाखेरि राजनीति चाहिँ मुद्दा केन्द्रित भन्दा पनि सत्ता केन्द्रित बन्दै गयो। त्यो हुँदा चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा जहिले पनि पछितिर पर्यो र यही मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ पहाड तराई डुवर्सका जनताको सपना हो, महत्वाकांक्षा हो। यो राज्य नबनिन्जेलसम्म यो सपना अधुरो रहन्छ। कुनै पनि व्यवस्था, जस्तै कि भर्खरै पनि अमित शाहले बङ्गालभित्रको एउटा व्यवस्थाको कुरा गर्नुभयो। सबै राजनीतिक दलहरूले कसैले जिटिआर भन्नुभयो, कसैले छैटौँ अनुसूची भन्दै हुनुहुन्छ। यी जम्मै व्यवस्थाहरू बङ्गाल अधीनस्थ रहने किसिमको व्यवस्थाहरू हुन्, तर जनताको सपना चाहिँ बङ्गालमा बस्ने सपना होइन।
यसै कारणले हामीले अपिल गरेका थियौँ सबै समग्र दलहरूलाई, राजनीतिक दलहरूलाई, र उहाँहरूले पनि हाम्रो कुरालाई सुन्नुभयो र मान्नुभयो हो, छुट्टै राज्य गोर्खाल्यान्ड बाहेक बङ्गाललाई चुडाएर बङ्गालबाट अलग बनाएर पहाड तराई डुवर्सका गोर्खाहरूको र सर्वभारतीय गोर्खाहरूको चिनारी सुनिश्चित गर्नको निम्ति चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड नै चाहिँ हाम्रो मूल माग हुनुपर्छ भनेर उहाँले स्वीकार गर्नु भइसकेपछि चाहिँ हामीले 11 जुलाईको दिन जिटिएनएस दार्जिलिङमा, गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङमा चाहिँ सर्वदलीय बैठक गरेका छौँ। यो बैठकमा चाहिँ वार्ताको प्रक्रिया पनि हामीले नाघ्यौँ, आन्दोलनको प्रक्रिया पनि हामीले नाघ्यौँ। हामीले आन्दोलन गर्नुपर्ने थियो केन्द्र सरकारलाई, राज्य सरकारलाई हाम्रो मुद्दा बुझाउनको निम्ति र दुई दुईवटा व्यवस्थाको निम्ति जतिपल्ट वार्ता भयो, ती सबै वार्तामा छुट्टै राज्य गोर्खाल्यान्डकै मुद्दा चाहिँ केन्द्रमा थियो। अहिलेलाई परिस्थिति ठिक छैन र पछिबाट चाहिँ बनाइनु छुट्टै राज्य गोर्खाल्यान्डको दिशामा तपाईँहरू जानुहोला, अहिले चाहिँ यो व्यवस्था चाहिँ थाप्दै गर्नुहोस् न भनेर उहाँ सरकारले अपिल गरिसकेपछि हाम्रो नेतृत्वले त्यसलाई स्वीकार गरेका हौँ। अब यी यस्ता मसिना मसिना व्यवस्थाले चाहिँ हाम्रो सपना पुरा नहुने भयो। त्यो दिन त्यो व्यवस्थाहरू यस कारणले पनि थापिएको थियो कि राज्यमा अर्कै सरकार, केन्द्रमा अर्कै सरकार, यहाँ छुट्टै राज्य गोर्खाल्यान्ड हुँदाखेरि केन्द्र सरकारमा रहेका दलहरूसँग हाम्रो सम्बन्धहरू पनि उति राम्रो थिएन। अब अहिले हामी केही दिन्छु भन्ने सरकार राज्यमा पनि आएको हुनाले, केन्द्रमा पनि आएको हुनाले चाहिँ योभन्दा के अरे सहज उपयुक्त समय चाहिँ अब फेरि फेरि आउनेवाला छैन। र यस्तो राम्रो समयमा चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई केन्द्रमा राखेर अघि बढ्ने कोही पनि छैन। यसै कारणले हामीले सबलाई अपिल गऱ्यौँ र छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति चाहिँ अब गोलबद्ध बनेर हामीले केन्द्र सरकार, राज्य सरकारसँग कुरा राख्नुपर्छ।
ओके, अब उहाँलाई सुनिसकेपछि तपाईँहरूलाई उहाँको यो विचारहरू कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र यो सर्वदलीय बैठकले पक्कै पनि हाम्रो मुद्दालाई अलिकति अगाडि पुर्याउन अनि सरकारलाई प्रेसर दिन सपोर्ट हुन्छ भन्ने जस्तो हामीलाई पनि लागेको छ। र सबै दलहरूले पनि कोअपरेट गरेर सबै मिलेर अगाडि बढ्ने सहमति जनाउँछ भन्ने हामीले आशा गरेका छौँ। अब सबैको नजर चाहिँ 11 जुलाईको दिनमा रहेको छ। अब त्यस दिन कुन कुन पार्टीहरू सर्वदलीय बैठकमा आउँछ, कुन कुन पार्टीले यो बैठकलाई इग्नोर गर्छ, त्यो पनि महत्त्वपूर्ण रहेको छ। र अब हामी पनि यहाँबाट के रिक्वेस्ट गर्न चाहन्छौँ भन्दाखेरि यस्तो खालको प्लेटफर्म क्रिएट भएको बेलामा, यस्तो खालको मौका आएको बेलामा सबैले आफ्नो इगोलाई, आफ्नो रिस रागलाई अनि आफ्नो ईर्ष्याहरूलाई साइडमा लगाएर चाहिँ एक भएर आफ्नो मुद्दाको लागि अघि आउनुहोस् भन्न चाहन्छौँ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि जब हाम्रो एमपी राजु बिष्ट, एमएलएहरू पहाडको अनि तराई डुवर्सको गरेर चाहिँ धेरैजना अहिले हाम्रो मुद्दा उठाउनको लागि हामीले चुनेका छौँ, तर उनीहरूले भने मुद्दा नउठाएर अहिले विकासको कुरा गरिरहेको हामीले देख्छौँ। र जनताले पनि हाम्रो प्रतिनिधिहरूलाई, हाम्रो प्रतिनिधित्व गरेर भोट जितेका एमएलए एमपीहरूलाई प्रेसराइज गर्नुपर्छ हाम्रो मुद्दाको लागि, न कि विकासको लागि। र यस्तो समयमा अब पोलिटिकल पार्टिजहरू एक हुने कुराहरू आउँदाखेरि हामी जनतालाई पनि एकदमै खुसी लाग्छ, किन भन्दाखेरि हाम्रो मुद्दा अगाडि बढ्ला जस्तो देखिन्छ। र यो मुद्दा भन्ने कुरो चाहिँ यस्तो हो कि अब यो बेला पनि भएन भने चाहिँ कहिले पनि हुँदैन भनेर धेरैले भनिरहेको छ। अब यो बेला चाहिँ किन भन्दाखेरि केन्द्रमा पनि बीजेपी, राज्यमा पनि बीजेपी अनि हाम्रो पहाड तराई डुवर्समा पनि बीजेपी, अनि यस्तो अनुकूल समय चाहिँ अब धेरै वर्षसम्म आउँदैन, किन भन्दाखेरि धेरै वर्षको पर्खाइपछि यो समय आएको छ। अब फेरि यो समय गयो भने धेरै वर्षसम्म पर्खिनुपर्छ भनेर सबै बुद्धिजीवी अनि जनताहरूले भनिरहेको छ। त्यसैले यो एकदमै सठिक समयमा चाहिँ सठिक पाराले चाहिँ सबै पोलिटिकल पार्टिजहरू एक भएर एउटै मात्रै मुद्दा गोर्खाल्याण्डको निम्ति माग गर्नुपर्छ। अनि हामीले हाम्रो यो सरकारलाई चाप दिनुपर्छ कि हाम्रो संवैधानिक माग भनेको गोर्खाल्यान्ड मात्र हो भनेर। र आजलाई छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्। बेलुका फेरि फटाफट न्युजमा भेटिहाल्छु। धन्यवाद।